यही हो पोखरी। अहिले यहाँ पोखरीमा चाहिँ फुल फेजमा कन्स्ट्रक्सन चलिरहेछ है। यहाँ यस्तो छ, यस्तो सिस्टमेटिक तरिकाले गर्छ नि, थेट लोभै लाग्ने के। राम्रो कुरा देखेपछि लोभ लाग्छ नि, त्यस्तै हुन्छ क्या। हाम्रो पनि देशमा यस्तो भयो त नि भने जस्तो त्यो एउटा रिफ्रेसिङ टाइपको छ नि त। गर्मी पनि के साह्रो छ, यो घामलाई नै मुनतिर सार्दै जस्तो लाग्छ कहिले। घाम तलतिर झऱ्यो कि ग्राभिटीले तान्यो कि होइन, त्यो बौला बौला दिमाग आउँछ त्यो कहिले त। Oh my god, literally I don't have any idea what's going on here. साँच्ची नै थाहा छैन के भइरहेछ यहाँ। लाटोले पापा हेरे जस्तो हेऱ्यो, बुझ्नु सुझ्नु छैन, तर बिस्तारै म बुझ्दै गइरहेको छु क्या। यहाँको हुन्छ नि, हेरेर भोगेर थाहा हुन्छ भन्छ नि, खत्रै पाराले यहाँको इरिगुची त्यहाँबाट छिर्ने खै थाहा छैन अरे के के हो यो। यसमा मन्दिर हिँड्ने मान्छे रमाइलोले अल्छ यार। Good morning guys, good morning. New day new भ्लगमा फेरि पनि स्वागत छ। तपाईँको ह्यान्डसम टक्क इनर्जेटिक युट्युबर अगाडि आइसक्यो फेरि पनि। आज त्यस्तो ठुलो प्याकेज लिएर आएको छैन। आजको डे एकदमै बिजी हुनेवाला छ। बिहानदेखि हुन्छ नि, अब मेरो त्यो इन्टरभ्यूमा फोकस छ। अब लिन्छ नलिन्छ आफ्नै ठाउँमा छ। मभन्दा अलिकति हायर ल्याङ्ग्वेजको क्वालिफाइड हुन्छ नि मान्छे खोजिरहेको, तर ड्याम म चाहिँ दिने हो, मलाई लि या नलि, तर म पनि त्यो ब्याटलमा छ है होइन। पुसन दाइ नि आउँदैछ है यहाँ, यो मान्छे को हो भन्ने जस्तो बनाउनलाई म आउँदैछु। अब जे होस् तपाईँहरूले, मैले एकछिन पढ्छु पार्कमा, अनि पार्कमा पढ्दै गरेपछि अब बेलुका सिधै एउटा सानो भिडियो बनाउँछु है। बच्चाहरू स्की गर्दै खेल्दै हुन्छ नि बाटोमा। हैट, मैले हरेक ठाउँमा घुमेको छु क्या, अनि यो यस्तो ठाउँहरू चाहिँ, यस्तो ठाउँहरूले यति रिफ्रेस गराइदिरहेको हुन्छ नि बच्चा ठुलो सबैलाई क्या। अब थकान होइन, घरबाट आफ्नो त्यो काममा, कामबाट त्यो एउटा बसेर एटलिस्ट नेचर पनि छ नि त, अनि त्यो ठाउँमा बसेर पिस गराउनु वातावरण चाहिँ एकदमै मिल्छ। अब म चाँडै नै त्यहाँ बसेर मेरो टक्क सुरु गर्छु अध्ययन। अनि निस्केपछि त्यहाँबाट पढेर निस्केपछि लगभग 5:30 हुन्छ नि त। अनि मैले खानासाना सबै खाइसकेँ आज टोटल्ली। बिहान 9 बजे कति बजे हिजो राति बनाइसकेर म फेरि तयारी यस्तो गर्छु नि, मलाई जे कुरा नि टाइममा अनि त्यसपछि तयारी मलाई पर्फेक्ट हुन्छ बनाउनलाई, किनभने मेरो जुन हुन्छ नि टाइमिङहरू यताउता ढिला नगर्ने बानी, त्यसले चाहिँ मलाई यस्तो सुट गरेको छ। एनी how दौडेर भए पनि म चाहिँ पुग्न चाहिँ पुग्छु नि त त्यो ठाउँमा। ल अब मैले केही भन्दिनँ, केही भन्नु छैन, मलाई जस्ट रेस्ट चाहिएको छ। म यहाँ इन्टरभ्यूको लेख्दै थिएँ कि, अनि त्यसपछि यत्तिकै एउटा कुरा दिमागमा आयो कि कस्तो छ भने तपाईँहरूको दिदी दाइ कोही छ भने होइन, अङ्कल अनि एकदम होइन त्यो हेल्पफुल हुन्छ डेफिनेटली। कामहरू यता जहाँ कोही जहाँ चाहिँ भयो नि सेउखाइ त गरिदिनुहुन्छ नि त, तर एक्लै आउँदै हुन्छ, कोही छैन, बिरानो ठाउँ छ भने चाहिँ आफूमै हो बिलिभ गरेर आउने होइन। यहाँ नत्र कसले केही गर्नेवाला छैन कि, सबै आफ्नै दुनियाँमा। प्लस तिम्रो लागि अब उहाँबाट कहाँबाट आएर गरिदिँदैन नि त होइन, होला सान्त्वना दिला फोनमा, त्यो ठिक छ आफ्नै ठाउँमा, तर मेहनत चाहिँ आफूले नै गर्नुपर्छ। त्यही भएर मेन भनेको जे होस् सबै बुझेर आउँदा ठिक हुन्छ। गर्दैछु, प्रयास जारी छ। अब दिनकै गर्दाखेरि कहाँसम्म पुग्छ त्यो ग्रोथहरू देखिन्छ नि, तर हार खाने होइन, जस्तो सुकै हुन्छ एउटा एक्सपिरियन्स होइन, केन भन्छ के अरे, केही केन सरी। आज मैले चाहिँ कम्प्लिटली यो नयाँ ठाउँबाट बाटोबाट हिँडेको। यहाँ पुरै बेसबलको फुटबलको सबै रहेछ, त्यहाँनिर म पछि खेल्छु। मलाई अहिले यस्तो यो रमाइलो समाइलो मैले अहिले बालिदिइराखेन कि कहाँ आयो यो, जस्ट काम हुन्छ नि, काम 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 भन्छ नि त्यो सानै ताकेज एउटा सुन्नुभएको छ, हात राख्थेँ हात राख्थेँ हात राख्थेँ भन्छ नि। काम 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 जापान भनेको यदि तँलाई छैन म चिल गर्छु होइन, जेसुकै गर तर काम चाहिँ काम पनि गर, काम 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 होइन। त्यो चाहिँ त्यत्तिको चाहिँ हुनुपर्छ, त्यसमा पोजिटिभै छ। जब कि मान्छेले काम गर्न छोड्छ यहाँ के कहिलेकाहीँ त यस्तो ठाउँहरू हुन्छ नि हेर्दै डरलाग्दो लाग्छ कि। म किन म नयाँ ठाउँबाट गयो भने यताउता सबैतिर नयाँ देख्छ नि त। यता अलि त्यहाँ पार्क छ सानो, अनि सबै नयाँ हुन्छ क्या, टोटल्ली नै छुट्टै देख्छ। अनि मैले मेरो अब एक्सप्लोर पनि एक्सपान्ड हुँदै जान्छ होइन। अब जहिले एउटै ठाउँमा गर्दा ए बोरिङ भयो अर्कोमा जाउँ होइन। यो हो नि त। के छ अनि तपाईँहरूको खबर नयाँ नौलो सबै ठिक छ नि होइन? अर्जेन्टिनाले नि जित्यो टक्क लगाएर 3-1 भयो के अरे। म त फेरि स्कोर मात्रै हेर्ने हो यताउता, अनि फ्यानहरूसँग हुन्छ नि हल्का कम्युनिकेसन गर्ने हो। गेम हेरेँ होइन मैले, गेम चाहिँ हेर्दैन। अस्ति नै मैले ब्राजिलले हारेको थिएँ, यहाँ भित्रैबाट हुन्छ नि हेर्दिनँ कि। अनि यहाँ सबैजना पुरा स्की गर्दै आइरहेको छ बच्चाहरू। यस्तो छ यो सपहरू यस्तो छ यहाँ। मलाई चाहिँ जे पनि बवाल लाग्छ कि, जे पनि बवाल लाग्छ। अनि यहाँको मन नपर्ने भनेर चाहिँ मलाई चाहिँ प्राइस मात्र हो कि, सबै कुरा राम्रो लाग्छ। यो हेर्नु न कस्तो दामी छ, सही छ नि। अब तपाईँहरू के हेर्नु, दबाईले तेरो कुहिएको त्यो अनुहार बोक्रा देखाउँछ, कहिलेकाहीँ त के के पाउँछ त्यहाँ, के गरेको रमाइलो गरेर नि देखा हुन्छ। यहाँ त यी सबै रमाइलो क्या, यसरी बेच्दै हिँडिरहेको हुन्छ। त्यस्तो के के हुन्छ खै बुझ्दैन, दिइरहेको हुन्छ। अब के भन्ने आज हुन्छ नि दिमागै त्यो ब्ल्याङ्क हेरेर के भन्ने भन्ने। बिहानदेखि हिँडेको छ नि त। मेनु देखाइदिन्छु। अनि सक्छ त हामीले सक्दैन नि त। एउटा मिल 1000-1200को होइन, त्यो पनि त्यो त केही नि खायो भने यहाँ के भन्छ नि, खाना त खायो जिब्रोमै बिलायो भन्छ त्यस्तो। कहाँसम्म छ यो? ल यहाँ सिम यसकोमा आएको थिएँ म, पागल बनाउँछ साथीहरू पागल। नेपालमा के हुन्थ्यो, 100 रुपियाँ लिएर जाने नुनदेखि सुन पसलसम्म पाइहाल्थ्यो, सिम किन्यो। यहाँ त त्यस्तो छैन, पुरै आफ्नो डेट बुक गरेर होइन अपोइन्टमेन्ट लिएर यताउता। त्यही पनि ए नेपालीहरू लास्ट वाइल्ड स्क्याम गर्दै बस्ने रहेछ यता। म यो चाहिँ सबैलाई फरवर्ड गर्ने हुन्छ नि, सहयोगको नाममा आमामामा मन लाग्ने भएन है, आफ्नो माल बिकाउने क्या जसो तसो गरेर हुन्छ नि। ठाउँमा पुग्यो भने म सबैलाई कुट्छु तिमीहरूलाई, यस्तो रिस उठेछ नि। एउटा हुन्छ नि म चाहिँ हेल्प गर्छु कि भनेर कमेन्ट गर्नेहरू पनि आउनु पऱ्यो क्या मेरोमा। यस्तो यो अब खै अब कहाँ जे हो नि नयाँ हो नि त, सिधै गएर किन्ने कुरा हुँदैन, पछि समस्यामा पर्छ आफै फस्छ नि त। त्यो कुराहरूलाई पनि याद गर्नु।